समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको सफला एकादशी कहिले परेको छ, हामीले कुन दिन सफला एकादशीको व्रत बस्ने र यसका नियम विधिहरू के के हुन्, सफला एकादशीका दिन के कस्ता गल्तीहरू हामीले गर्नै हुँदैन, कुन रूपको हामीले पूजा गर्नुपर्दछ र विशेष गरी सफला एकादशीको दिन व्रत बस्नाले के कस्ता पुण्य फल प्राप्त हुन्छन्, हामीले सफला एकादशीको दिन के खाने के नखाने, व्रत कसरी बस्ने, व्रत बस्न नसक्नेहरूले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरूले ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। अब आउनुहोस् समादरणीय भक्त सज्जन, सफला एकादशी कहिले पर्नु भएको छ त? सर्वप्रथम यो विषयमा तिथिमितिबाट सुरुवात गरौँ। पौष महिनाको कृष्ण पक्षको एकादशीलाई सफला एकादशी भनेर भनिन्छ। अब यो वर्ष 2081 साल, विक्रम सम्वत 2081 साल पुस महिनाको 11 गते बिहिबारको पावन दिनमा सफला एकादशी पर्नु भएको छ र हामीले व्रत बस्दाखेरि 11 गते बिहिबारको दिन व्रत बस्नुपर्ने हुन्छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार डिसेम्बर 26 तारिक 2024 का दिन बिहिबारको दिनमा हामीले सफला एकादशीको व्रत बस्नु पर्नेछ। यस पावन दिनमा 42 घडी 21 पला रहनु भएको छ र यो हामीले 10 गते रातिको 9 बजेर 48 मिनटदेखि 11 गते रातिको 11 बजेर 51 मिनटसम्म सफला एकादशी रहनु भएको छ। यो दिनैभरि एकादशी तिथि रहनु भएको छ र हामीले व्रत बस्दाखेरि पनि 11 गते को पावन दिनमा हामीले सफला एकादशीको व्रत बस्नु पर्ने हुन्छ। अब यो सफला एकादशी भनेको कस्तो एकादशी हो त भन्दाखेरि हामीले सफला एकादशीको दिनमा व्रत बस्नाले मात्रै पनि हामीले जे चितायो त्यही पाइन्छ। कामधेनु गाई जस्तै हो अरे, जति दुध दुहे पनि दिइरहने यस्तो छ अरे सफला एकादशीको। हामीले एकादशीमा त समादरणीय भक्त सज्जन जुनसुकै एकादशीमा हामीले भावद्वारा प्रेमद्वारा भगवानलाई सम्झेर हामीले व्रत बस्यौँ भने हामीले जे चितायो त्यो फल त पाउँछौँ नै, तर हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, एउटा हामीले यो जन्ममा होइन अनेकौं जन्ममा, पूर्व जन्म, हजारौं जन्मदेखि अगाडिदेखि गरेका हामीले पापहरू पनि सबै नाश हुन्छन् अरे। यो सफला एकादशीको त सानो महिमा बताइएको छैन समादरणीय भक्त सज्जन। हामीले कति हत्या गर्यौं, कति हिंसा गर्यौं, कति पाप गर्यौं, कति अरूलाई गाली गलोज गर्यौं, कतिलाई दुर्वाच्य वचन बोल्यौं होला, यी सम्पूर्ण हामीले जानेर त यति पाप गर्यौं, नजानिकन कति पाप गर्यौं होला समादरणीय भक्त सज्जन। हामीले हिँड्दा हिँड्दै कति किरा फट्याङ्ग्रा मार्यौं, कति लामखुट्टे मार्यौं, यी सबै पापहरूलाई नाश गर्नको लागि हामीले एकादशीको दिन व्रत हामीले बस्नै पर्छ अनिवार्य रूपमा। सम्भव हुन्छ भने, हाम्रो शरीर स्वस्थ छ, हाम्रा इन्द्रियहरू मजबुत छन् भने, अब हामीले सक्दैनौँ, हामी अशक्त छौँ, रोगी छौँ, वृद्ध छौँ, आतुर छौँ भने अब उहाँहरूलाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। उहाँहरूले चाहिँ नसक्नेहरूले विशेष गरी एकादशीको दिन शुद्ध चोखो भएर बिहानै उठेर शुद्ध अब भोजन गर्दाखेरि पनि पवित्र आहार गर्ने, पवित्र भोजन गरेर ल है प्रभु परमात्मा, मैले त आजको दिनमा व्रत बस्ने इच्छा गर्दा गर्दै पनि म रोगको कारणले, के कारणले गर्दा मैले व्रत बस्न सकिनँ त, यो कारणले गर्दा म व्रत बस्न सकिनँ, हे प्रभु हे जगन्नाथ मलाई माफ गरिदिई बक्सेला है, मैले व्रत बस्न नसके पनि आज मैले हजुरलाई सम्झेँ, हजुरको पूजा गरेँ, मैले शुद्ध आहार गरेको छु, आजको दिनमा विशेष गरी मैले हजुरलाई चाहिँ व्रत बस्न नसके पनि मैले सम्झिएँ, मबाट केही गल्ती भयो भने एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिई बक्सेला है भन्ने यो भाव लिएर व्रत बस्न नसक्नेले यसरी भगवानलाई पूजा गर्ने र पूजा गरिसकेपछि भोजन गर्ने, आफूले दबाई पानी लिनुपर्ने छ भने दबाई लिने, औषधि लिनु, के के लिनुपर्ने छ भने लिएर र आजको दिन दिनभरि कसैको पनि कुभल नचिताउने, हरे राम हरे कृष्ण गर्ने, भगवानको मन्त्र उच्चारण गर्ने, भगवानका भजनहरू गाउने, भगवानका कथा श्रवण गर्ने, यसरी चाहिँ नि व्रत बस्न नसक्नेहरूले यो विधिले गर्नुपर्दछ। सफला एकादशीको दिन त समादरणीय भक्त सज्जन 5000 वर्षसम्म तपस्या गर्दा जुन फल प्राप्त हुन्छ, आजको दिन व्रत बस्नाले 5000 वर्षसम्म तपस्या गरे भन्दा पनि बढी पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ सफला एकादशीको दिन व्रत बस्नाले। हामीले यो एकादशीको दिन व्रत बस्नाले त कैयौँ जन्मदेखि सञ्चित गरेर थुपारेर राखेका पापहरू पनि एकै दिन नाश हुन्छ।
अब आउनु समादरणीय भक्त सज्जन, अब यो अलिकति म हजुरहरूलाई संक्षिप्तमा कथा बताइहाल्छु र कथा महात्म्य विशेष गरी हजुरलाई म भोलिको एकादशीको दिनमा बिहानै 5 बजे युट्युबमा राखिदिन्छु। हजुरहरूले व्रत बसे पनि नबसे पनि कथा भने अवश्य श्रवण गर्नुहोला। र अब यो के थियो त सफला एकादशीको दिन भन्दा महिष्मती राजाका 4 जना पुत्र थिए। महिष्मती राजाका 4 जना पुत्र थिए। त्यसमध्येको ज्येष्ठ पुत्र थियो लुम्पक। लुम्पक नाम राखिदिए आफ्ना पिताजीले। किन? किनकि अत्यन्तै फटा थियो, परस्त्रीहरूसँग चाहिने सम्भोग आदि कर्म गर्ने, दुनियाँ वेश्याहरू ल्याउने घरमा त्यस्ता कर्महरू गर्ने, चोर्ने, लुट्ने, दुःख दिने, अरूलाई ब्राह्मण साधु सन्तहरूलाई अपहेलना गर्ने, कुट्ने, उ गर्ने, दुनियाँ जघन्य पापहरू गर्ने यस्तो अपराधी थियो। यति धेरै पाप गरेको थियो समादरणीय भक्त सज्जन त्यो लुम्पक नाम गरेको थियो महिष्मतीका पुत्रले। ज्येष्ठ पुत्र भएर के गर्नु, त्यस्ता 4 जना पुत्र मध्येका त्यो ज्येष्ठ पुत्रले त्यति धेरै पाप गर्थ्यो, कसैको कुभलो चिताउँदैन थियो। मभन्दा ठुलो कोही छैन, मैले जति जानेको कोही छैन भन्ने यस्तो अभिमान लिएर हिँड्थ्यो। र अति भइसकेपछि कसैले केही गर्न नसकेपछि राजाले आफ्नो दरबारबाट निकालिदिनु भयो, जा त जस्ता कुलङ्गार पुत्र हुनुभन्दा त नभएकै ठिक थियो भनेर यो भावले चाहिँ राजाले निकालिदिनु भयो। निकालिदिएपछि उसको कुबुद्धि आयो, अब मैले के गर्ने, मैले मेरो घरबाट निस्किएँ, मेरो राज्यबाट निस्किएँ, अब म कहाँ जाने, के गर्ने भन्ने उसमा जङ्गल जाने भन्ने उसमा सोच आयो र जङ्गल गयो। जङ्गलको एउटा पिपलको फेदमा बसेर उसले त्यहीँनिर पाप गर्न थाल्यो, जघन्य अपराधहरू गर्न थाल्यो, पशुपक्षी मारेर खान थाल्यो। एक दिन के भएछ त भन्दा समादरणीय भक्त सज्जन, उसले त्यस्ता पापहरू गर्दा गर्दै सफला एकादशीको दिन अघिल्लो दिन दशमीको दिनबाट ऊ नाङ्गे झार भएर त्यहाँनिर बसिरहेको थियो। र त्यो नाङ्गे झार भएर त्यहाँनिर बस्दाखेरि उसले चाहिँ त्यहाँनिर जाडो रे कठाङ्ग्रिएर, यो पुस महिनामा जाडो रे कठाङ्ग्रिएर त्यहीँनिर बस्यो, अचेत अवस्थामा भयो, केही बोल्न पनि सकेन, केही काम गर्न पनि सकेन। र सफला एकादशीको अघिल्लो दिन दशमीकै दिनबाट उसले त्यो अवस्थामा सुतिरह्यो। सुतिसकेपछि बिहानै उठ्यो, उठेर पनि उसका अङ्गहरू चलेनन्, किनकि उसले काम गर्न सकिरहेको थिएन, जाडोले कठाङ्ग्रिएको थियो, दाँतहरू किटेर चाहिँ बस्न लागिरहेको थियो। र त्यति हुँदा हुँदै उसले चाहिँ अब मध्याह्नमा चाहिँ उठेर त्यहाँनिर उठ्यो। त्यो दिन एकादशीको दिन उसले दिनभरि भोकै बस्यो उसले, किनकि हत्या गर्ने कोसिस त गर्यो तर हत्या गर्न सकेन, उस पशुपक्षी मारेर खान सकेन, जाडोले कठ्याङ्ग्रिएको कारणले गर्दाखेरि उसले त्यो भावले चाहिँ त्यसरी गर्यो। त्यसरी गरिसकेपछि उसले त्यो दिन साँझ वरिपरि त्यहाँ भएका त्यो फुलहरू भेला पारेर, फुलहरू भेला पारेर त्यो पिपलको वृक्षको मुनि त्यहाँ वरिपरि नारायण भगवानलाई सम्झेर, हे नारायण भगवान ल है मैले हजुरलाई सम्झिएँ भनौँ। किनकि मान्छेले अन्तिम अवस्थामा सम्झिने भनेको भगवान नारायणलाई हो, भगवान विष्णुलाई हो। लक्ष्मीप्रसाद देवकोटाले पनि मर्ने बेलामा एउटा कविता लेख्नु भएको थियो, रहेछ संसार निशा समान, जिउँदो रहन्जेल आएन ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछन् एक। लक्ष्मीप्रसाद देवकोटाले पनि भगवानलाई सम्झेर अन्तिम अवस्थामा यो कविता लेखेर प्राण त्याग गर्नुभएको थियो समादरणीय भक्त सज्जन। किन? किनकि मानिसलाई जब सुख पर्दा त भगवानलाई सम्झिँदैन, दुःख पर्यो अब म अन्तिम अवस्थामा पुगेँ भनिसकेपछि अनि सम्झिन्छ मान्छेले कसलाई त भगवान नारायणलाई सम्झिन्छ, ल हजुर नै हुनुहुँदो रहेछ भने उसमा पनि त्यही भयो, अब म मर्छु भन्ने भयो उसलाई, अब म बाँच्दिनँ भन्ने भयो र नारायण भगवानलाई सम्झेर त्यहाँनिर पुष्प अर्पण गर्यो र भोलिपल्ट उसले रातभर निदाउन सकेन, हरि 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 भन्दै भगवानको नाम लिएर बस्यो र नारायण भगवान पनि प्रसन्न हुनुभयो। एकादशीको दिन आज यसले मेरो नाममा व्रत बस्यो भनेर। किन? किनकि हामीले समादरणीय भक्त सज्जन जानेर आगोलाई छोए पनि पोल्छ, अन्जानमा झुकिएर छोएको छ भने पोल्छ। उसले अन्जानमा गर्यो, अन्जानमा गरिसकेपछि व्रत त बस्यो, उसले व्रत बस्यो, त्यसको फल पाउनै पर्छ भनेर त्यहाँनिर एउटा घोडा पठाइदिनु भयो र आकाशवाणी भयो, बाबु तिमीले पुण्य कर्म गर्यौ, तिमीले जतिसुकै पाप गरेका थियौ ती सबै पापहरू तिम्रो नाश भएर गयो, जाऊ तिमी आफ्नो राज्यमा फर्केर जाऊ, तिम्रो पिताजीलाई जाऊ भेट, तिमी त्यहीँनिर राजा बनेर बस भनेर यस्तो प्रकारबाट आकाशवाणी भएर त्यो घोडामा बसेर आफ्नो राज्यमा आए र आफ्ना पिताजीले पनि स्वीकार्नु भयो। स्वीकारिसकेपछि त्यो पिताजी त्यहाँनिर ऊ पनि राजा भएर बस्यो, राजगद्दीमा राजा भएर बस्यो उसले। अनि त्यसपछि उसले सधैँ एकादशीको व्रत बस्यो, नियम गरो, विधि गरो र पछि आफ्नो सन्तानलाई त्यो राज्य सुम्पेर ऊ जङ्गल आएर हरिको भजन गरो र वैकुण्ठ लोक प्राप्त गरो। समादरणीय भक्त सज्जन, सफला एकादशीको कथा यस्तो रहेको छ।
हामीले जानेर आगोलाई छोए पनि पोल्छ, अन्जानमा छोए पनि पोल्छ। उसले अन्जानमा बस्यो, किनकि उसले हत्या हिंसा गर्न नसकेर, उसले अब पशु पंक्षी मारेर खान नसकेर उसले जाडोले कठ्याङ्ग्रिएको कारणले गर्दाखेरि ऊ चाहिँ नि के भयो त भन्दा त्यहाँ त्यो दिन भोकै बस्यो। एकादशीको दिन, दशमीकै दिनदेखि ऊ भोकै बस्यो। भोकै बसेपछि रातभरि जाडोले कठ्याङ्ग्रियो, कठ्याङ्ग्रिए पनि भगवानलाई सम्झेर पुष्प अर्पण गरिदियो। त्यति गर्नाले हेर्नुहोस् समादरणीय भक्त सज्जन, उसको वैकुण्ठ लोकमा बास भयो, भगवानसँग बास गर्न पायो उसले, उसलाई कुनै पनि दुःख भएन, पीडा भएन। यस्तो छ कथा समादरणीय भक्त सज्जन। हामीले पनि हजुरहरूलाई म बार बार भनिरहेको छु, बार बार बिन्ती गर्छु, सकिन्छ भने हामीले अरू दिन व्रत हजुरले बसे पनि नबसे पनि एकादशी महिनामा 2 दिन आउँछ, हामीले 2 दिन मात्रै व्रत बस्यौँ भने सबैभन्दा ठुलो व्रत भनेकै एकादशीको व्रत हो। हामीले जानेर गरे पनि नजानेर गरे पनि व्रत बसौँ, सम्भव सक्नुहुन्न भने शुद्ध चोखो भएर मैले अघि हजुरहरूलाई बताएँ, यो विधिले हजुरले व्रत बस्नुपर्ने हुन्छ। अब हामीले के गर्ने त, कसरी गर्ने त, अब एकादशीको दिन हामीले व्रत कसरी बस्ने त? आउनुहोस् हजुरलाई म छोटो मिठो हिसाबले हजुरले बुझ्ने हिसाबमा हजुरहरूलाई सम्झाउँछु। दशमीकै दिन बेलुकाबाट हामीले भोजन नगर्ने, सम्भव हुन्छ भने हजुरले रोटी खाने, फलफुल खान सकिन्छ भने फलफुल खाएर बस्ने। भोलि एकादशी भनेर जानिसकेपछि दशमीकै दिनबाट हामीले मासु, मांस, मदिराजन्य पदार्थहरू लिनु हुँदैन, लसुन प्याज यस्ता चिजहरू लिनु हुँदैन। हामीले दशमीको दिन भगवानको नाम लिएर सुत्दाखेरि पनि भगवानको नाम लिएर सुत्ने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हे प्रभु हे जगन्नाथ भनेर भगवानको नाम लिने, राम शिव कृष्ण जे नाम लिए नि भगवानको नाम लिएर सुत्ने, भगवानको मन्त्र उच्चारण गरेर सुत्ने र एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, भरिसक्दो घाम झुल्किनुभन्दा पूर्व 4 बजे 5 बजे नै उठेर स्नान गर्ने। स्नान गरिसकेपछि हामीले नित्य कर्म गर्ने, आफूले गरेका नित्य कर्म गर्ने, सूर्यलाई अर्घ दिने, त्यसपछि दियो कलश गणेश स्थापना गरेका छौँ हामीले भने त्यहाँनिर पूजा गर्ने, दीप जलाउने, लहि दीप नारायण नम रक्षा गर्नुहोस्, मलाई त मन्त्र विधि नियम केही आउँदैन, म त हजुरकै शरणमा छु है भनेर यो भावले यसरी सम्झिने, भगवानलाई यसरी सम्झिने, यो सम्झेपछि दियो कलश गणेशको पूजा गर्ने। र आजको दिन हामीले व्रत बसेका दिन हामीलाई भोक लाग्यो भनेर भन्नु हुँदैन। हामीले व्रत बसेका छौँ अनि भोक लाग्यो भोक लाग्यो भनेर भन्नु हुँदैन। अब यसरी पूजा गरिसकेपछि हामीले विशेष गरी आजको दिन हामीले पूजा गर्दाखेरि जे चित्त आयो, हामीलाई जुन कुरा आवश्यक छ त्यो कुरा सम्झेर मात्रै हामीले व्रत बस्यौँ भने त्यो हाम्रा चाहिँ इच्छा आकाङ्क्षाहरू, हाम्रो मनोकामनाहरू भगवान नारायणले पुरा गरिदिनुहुन्छ भनेर बताइएको छ। विशेष गरी आजको पूजा गर्दाखेरि हजुरसँग लड्डु गोपाल हुनुहुन्छ, शालिग्राम हुनुहुन्छ अथवा नरिवल राखेर पूजा गर्नुभएको छ, जे राखेर पूजा गर्ने पनि शेषनागको जुन शेषनागमा बस्नुभएको नारायणको रूप सम्झेर, नारायण हरिलाई सम्झेर आजको दिन पूजा गर्नु पर्यो। हजुरले मूर्ति पूजा गरे पनि, नरिवल पूजा गरे पनि शेषनागमाथि सुत्नुभएका नारायणलाई सम्झेर, नारायणको स्वरूप सम्झेर आजको दिन पूजा गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ समादरणीय भक्त सज्जन। अनि हामीले सङ्कल्प गर्ने, सङ्कल्प गर्दा म फलानु ठाउँबाट फलानु गोत्रीय, मेरो फलानु नाम, मैले आज जानी नजानिकन हजुरको नाममा व्रत बस्दैछु, हे नारायण भगवान, मबाट केही गल्ती भयो, कमी कमजोरी भयो भने एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिइबक्सेला है प्रभु, मलाई त केही आउँदैन, म त हजुरको शरणमा छु, मैले त हजुरलाई केही चढाउन पनि सकिनँ, मैले हजुरलाई मन सुम्पिदिएँ भन्ने तुलसीको पत्र ल्याएर भगवानलाई चढाउने। तुलसीका पत्रको सानो महिमा बताइएको छैन। हाम्रो घरमा तुलसीको मोठ अवश्य पनि छ, तुलसीको मोठलाई पनि पूजा गर्ने, आजको दिन दीप बाल्दिने, बिहानैबाट झकी झकाउ पार्ने, आज त एकादशी हो, भगवान श्रीमान नारायणको प्रिय तिथि हो भनेर यो भावले हामीले पूजा गर्ने, सङ्कल्प गर्ने र दिनभरि हामीले भजन कीर्तन गर्ने, कथा श्रवण गर्ने। म कथा राखिदिन्छु भोलि 5 बजे युट्युबमा, हजुरले कथा श्रवण गर्ने, कसैको कुभलो नचिताउने, कसैलाई गाली नगर्ने। यस्तो हामीले व्रत बसेका छौँ, अरूलाई सरापिरहेका छौँ, त्यसले यसो गरो, त्यसको त सत्यानाश होस् भन्ने यस्ता कुराहरू हामीले मनमा लियौँ भने त्यो व्रत बसेको केही फल हुँदैन। आजको दिन सम्भव हुन्छ भने त कहिले कसैले गाली गलोज नगर्ने, भगवान श्रीहरिको नाम उच्चारण गर्ने, मन्त्र उच्चारण गर्ने, यो विधिले गर्ने, दिनभरि भजन कीर्तन गर्ने र साँझमा यसै गरी विशेष गरी दीप जलाउने। यता घरको ढोकामा आजको दिनमा हजुरहरूले कलश राख्ने, स्वस्तिकको चिन्ह बनाइदिने, पूजा गर्ने, दियो बालिदिने, तुलसीको मोठमा दियो बालिदिने, यो विधिले हजुरले गर्ने। अनि सम्भव हुन्छ भने खानुपर्ने कुराहरू सम्भव हुन्छ भने एकादशीको दिन व्रत बस्दाखेरि निर्जला व्रत बस्नुपर्छ। हेर्नुहोस् है, बस्नै पर्छ भन्ने छैन, सक्नुहुन्न, हजुरलाई गाह्रो हुन्छ भने जल खाने, फल खाने, दुध खाने। तर हामीले विशेष गरी चिया पनि नखानु भन्छु म त, किनकि च्याराङमा पनि विविध कुराहरू मिसिआएको हुन्छ, केमिकल इत्यादि कुराहरू। त्यसै गरी अब चिनी पनि हड्डीबाट कसरी कसरी बनाइएको हुन्छ भनेर यहाँहरूले पनि समाचारतिर देखिरहनु भएको छ। चिनी पनि आजको दिन नखाँदै राम्रो हुन्छ सम्भव हुन्छ भने। र जल फल खाएर हजुरले सम्भव भएन भने खाइरहनु पनि हुँदैन। अब भोक लाग्यो भनेर एकछिन खाने अनि फेरि एकछिन पछि खाने, त्यसरी खाइरहनु हुँदैन। अब व्रत बसेको भनेको छ अनि त्यो व्रत नबसेको व्यक्तिले भन्दा बढी खायौँ भने पनि हुँदैन र भोक लाग्यो पनि भन्नु हुँदैन। व्रत बसेको दिन विशेष गरी सुत्नु पनि हुँदैन। शरीरले साथै दिएन भने आफ्नो ठाउँमा सुत्नु पनि पर्यो, किनकि शरीरभन्दा ठुलो केही छैन। तर विशेष गरी सुत्नु हुँदैन। कति आमा बुवा दाजुभाइको कस्तो बानी हुन्छ भने अब यत्तिकै बस्यो भने भोक लाग्छ, बरु सुतिदियो आनन्द व्रत त हुन्छ भन्नुहुन्छ होला, तर सुत्नु हुँदैन। व्रत बसेको दिन कहिले पनि सुत्नु हुँदैन। शरीरले साथ दिएन त्यो छुट्टै बात छ, छुट्टै कुरा छ। त्यो विधिले हामीले गर्नुपर्ने हुन्छ समादरणीय भक्त सज्जन। अनि हामीले त्यति गरिसकेपछि आजको दिन शरीरमा तेल घस्नु हुँदैन, तेल खानु हुँदैन, भोजन गर्नु हुँदैन। यी कुराहरू त मैले बताएँ। लसुन प्याज माछा मांस यस्ता कुराहरू लिनु हुँदैन, तेल नघस्ने, सम्भोग आदि कर्महरू पनि गर्नु हुँदैन। यति गर्यौँ भने हामीले यो व्रत बसेको पुण्य चाहिँ क्षीण भएर जान्छ, नाश भएर जान्छ भनेर बताइएको छ। र विशेष गरी आजको दिन दीपदान गर्नु ठुलो महिमा बताइएको छ। भगवान श्रीमन नारायणको नाममा आजको दिन दीप दान गर्नाले ठुलो महिमा बताइएको छ। हामीले सोचेका इच्छा आकांक्षाहरू सबै पुरा भएर जान्छन् अरे आजको दिन भगवान श्रीमन नारायणको नाममा दीपदान गर्नाले दीपदानको ठुलो महिमा बताइएको छ। सम्भव हुन्छ भने हजुरले 5 सुते बत्तीमा अथवा 16 सुते बत्तीमा दीपदान भने अवश्य गर्ने र सम्भव हुन्छ भने रातभरि जागरण गर्नु भनेर बताइएको छ। रातभरि जागरण गर्न सकियो भने गर्ने, सकिएन भने पनि 12 बजेसम्म मध्याह्नको रात्रिसम्म हामीले चाहिँ नि जागरण गर्ने, भगवानको नाममा चाहिँ नारायण भन्ने, हरिहरि भन्ने यो भजन कीर्तन गरेर आजको दिन जागरण बस्यौँ भने अति धेरै राम्रो र अति धेरै शुभ हुन्छ। र भोलिपल्ट बिहानै हामीले उठ्ने, द्वादशीको दिनमा उठ्ने, स्नान गर्ने, आफूले गर्ने कर्महरू गर्ने र विशेष गरी अब भगवान श्रीमन नारायणलाई चढाएको चरणामृत खाने र खाइसके पछाडि हामीले अब सिधा दान गर्ने, प्रत्येक एकादशीमा गर्ने गरेको छ भने प्रत्येक एकादशीमा गर्ने, वर्षमा एकैचोटि गर्ने गरेको छ भने त्यो छुट्टै वर्षमा एकैचोटि हजुरहरूले गर्न सक्नुहुन्छ। र हजुरले यो एकादशीमा मात्रै व्रत बस्नु भएको छ भने सिधा दान हजुरले गर्नुपर्ने हुन्छ। सिधा दान गर्दाखेरि हजुरले विशेष गरी सम्भव हुन्छ भने ब्राह्मण कोही गुरु पुरोहितलाई बोलाएर गर्ने, गरिब दुखीलाई गर्ने, साधु सन्त जोगीलाई गर्ने, भान्जा भान्जीलाई गर्ने, टीका लगाएर यसो दक्षिणा दिनाले अनि त्यति गरिसकेपछि हजुरले अनि त्यसपछि नबोलिकन भोजन गर्नु भनेर बताइएको छ द्वादशीको दिनमा। हजुरले त्यति गर्नाले अनि हजुरको एकादशीको व्रत पुरा हुन्छ, हजुरले सोचेका इच्छा आकांक्षाहरू पुरा हुन्छन्। यो विधिले हामीले व्रत बस्नुपर्ने हुन्छ। समादरणीय भक्त सज्जन, मैले हजुरलाई व्रत विधि बताएँ, कसरी बस्ने, के खाने, के नखाने, कस्ता कर्महरू गर्ने, कस्ता कर्महरू नगर्ने। विशेष गरी यो सफला एकादशीको व्रत महिमा कहिले परेको छ, कुन विधिले बस्ने, सम्पूर्ण कुराहरू बताएँ। र यति बताउँदाखेरि पनि हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यो वाट्सएप नम्बरमा हजुरले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, नभए कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुन्छ। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ त्यो पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्दै हुन्छ। र विशेष गरी हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हजुरले कमेन्ट गर्नुहोला। र हजुरले विशेष गरी यो एकादशीको भिडियो परेको र एकादशीको भिडियो हजुरहरू समक्ष प्रस्तुत गरेको कारणले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेख्नाले पनि ठुलो पुण्य प्राप्त हुन्छ। हजुरले ओम नमो भगवते वासुदेवाय लेखेर अवश्य पनि कमेन्ट गर्नुहोला। भन्दै हजुरहरू यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनुहोला, ताकि यो मैले हालेका प्रत्येक एकादशी, प्रत्येक चाडबाडका भिडियो सर्वप्रथम हजुर समक्ष आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष पनि सेयर गरेर अवश्य पनि पुर्याउनु होला भन्दै हजुरहरू सम्पूर्णलाई सफला एकादशीको धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा आकांक्षाहरू उनी भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आजको लागि हजुरहरू समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।